सम्मान्य सभामुख महोदय, सरकारलाई र हामी माननीय सांसदज्यूहरूलाई छैटौँ अधिवेशनमा भव्य स्वागत तथा बधाई। 5 वर्षको कार्यकालमा 2.5 वर्ष बितिसकेको, सब चिज थाहा हुँदाहुँदै पनि हामी थाहा छ यो काम गर्नुपर्छ, रोस्टममा आएर बोल्छौँ पनि हामी काम चाहिँ उल्टो गर्छौँ। उदाहरणको लागि चाँडोभन्दा चाँडो शिक्षक आन्दोलनको माग सम्बोधन होस्। हरेक आन्दोलनको बेला हामी यही बोल्छौँ, सांसदहरू गर्ने हामीले नै हो, किन नगरेको? नगर्दा के हुँदैछ त? 70 लाख विद्यार्थी, 28,000 विद्यालय, 3 लाख विभिन्न तहका शिक्षकहरू, त्यो 28,000 विद्यालयमा कति राज्यको पैसा लागेको छ, जुन पैसा चाहिँ जनताको करबाट आएको हो, बिल्डिङ बनाउन, डेस्क बेन्च बनाउन कति लागेको छ, युज के भइरहेछ? यो आन्दोलनको माग सम्बोधन हुनैपर्छ, चाँडोभन्दा चाँडो हुनुपर्छ। तर अहिले महिना दिन बित्न लाग्दाखेरि जुन 70 लाख विद्यार्थी जहाँ पढिरहेछन्, कस्ता फ्यामिलीका बालबच्चाहरू पढिरहेछन्? सामुदायिक विद्यालयमा पढ्ने बालबच्चाका अभिभावकका बालबच्चाहरूको भविष्य के हुँदैछ? हामी सांसद माननीयज्यूहरूलाई यो पनि थाहा छ कि हामीले देश बनाउनु छ, देश बनाउनलाई हामी क्षेत्र बनाउन खोज्छौँ। म पहिले पनि लास्ट इयर भनेको थिएँ, देश बन्यो भनेदेखि क्षेत्र आफै बनिहाल्छ। तर अहिले पनि हामी मान्यज्यूहरू, खास गरी सरकार पनि कि यसपालि आफ्नो क्षेत्र बनाऊ, त्यसपछि फेरि चुनाव जितौँ। अब अहिले चर्चा के छ भने बिना पैसाले चुनाव जितिँदैन, भनेपछि अब पैसा पनि कमाउनेतिर लाग्ने, जबकि भ्रष्टाचार गर्नु हुँदैन भन्ने हामी सम्पूर्ण माननीयज्यूलाई सरकारलाई थाहा छ, तर रोकेको छैन। यस्ता थुप्रै कुरा छ। हामी सबैले भन्छौँ कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, मेकानाइजेसन गर्नुपर्छ, हामी सबै भन्छौँ, सबै मान्यज्यूहरूलाई थाहा छ, सरकारलाई थाहा छ। तर एउटा किसानले कम्बाइन हार्भेस्टर ल्याउँदाखेरि भन्सारमा अहिले वर्ष दिन भइसक्यो हुन आँटेछ, भन्सारमा थन्केको के भनेदेखि नि एउटा नियम बनाएको छ, बेलर र स्टक कलेक्टर। म यहाँ मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, विचार गर्नुहोस् यो के हो चिज। किसानलाई पनि थाहा छैन त्यो हो के। स्ट्र कलेक्टर भन्दाखेरि यस्तो बुझ्दाखेरि स्ट्र भनेको पराल, कलेक्टर भनेको गर्ने, तर त्यो कम्बाइन हार्भेस्टर चाहिँ त्यो तोरी पनि गर्छ, तोरीको कहाँ पराल हुन्छ, त्यो चना पनि गर्छ, चनाको कहाँ पराल हुन्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मैले खालि के भन्न खोजेको भनेदेखि हामीलाई सबै कुरा थाहा हुँदा हुँदै काम गर्दैनौँ। जाँदा जाँदै अघि एउटा मान्यजीले यहीँ राख्नुभयो, सबैलाई थाहा छ यो प्रणालीमा, यो सिस्टममा कसैको बहुमत आउँदैन, तर यही प्रणाली, यही सिस्टमलाई हामीले के भन्छौँ भनेदेखि यति उत्तम सिस्टम। यो भनेको के भनेदेखि नि म ठिक, अरू सबै बेठिक। धन्यवाद।
मान्य सदस्य।